यहीँ खाली छ, यहीँ खाएर जाने। अब चटपटे त छैन जस्तो छ। छ अरे लु। तम्बा पनि खाने कि तपाईँहरू? तम्बा त अन्डाबाट सुरु हुन आँटेको छ आजको परिकार चाहिँ यहाँ यसरी है।
खानु आउनु होला हाम्रोतिर पनि।
ल, शनिबार चाहिँ अलिक आइसकेको छ होइन। यो तरिकाले होइन, क्यामेरा पुछिदिने छ अगाडिको, त्यही भएर धमिरो आयो, यतिकै पनि हेरिदिनु ल। मिठो भएर चाहिँ अन्तिमसम्म खुवाइ भयो। नखाने तिमी चाहिँ? धेरै बहिनी मिठो चटपटहरू बनाएर दिनुभयो, धन्यवाद। अब फेरि फेरि आउँछौँ है त। ल ल। भाइरल बोराबाँध पनि फेरि दोस्रो पटक आइसक्यो। हामी भाइरल ठाउँमा घुम्न आएको। यहाँको सबैभन्दा खतरा भाइरल चाहिँ यहाँ होइन। यो पनि फेरि महिला रहेछ होइन, महिला सुँगुर, भोर्नी सुँगुर रहेछ। यस्तो छ है बोराबाँधको स्थिति चाहिँ। टोलीहरू देखिहाल्नुभयो यहीँ। हामी चाहिँ आज परिवारै आएको छौँ है घुम्नु भाइरल ठाउँ। यहाँदेखि प्रस्थान भयो अब बोराबाँधको भ्रमण। आइपुग्नु त सास्ती नै भयो बोराबाँध। अहिले स्टलहरू पनि पुरा बढेछ। अस्ति खाली थियो, पुरा यस्तो भएछ यहाँनिर चाहिँ, यस्तो रमाइलो भएछ, व्यापक भएछ अहिले चाहिँ झन्। छुट्टी एउटाको चाहिँ सानो फुच्चीको चाहिँ आज अन्तिम छुट्टी, ठुलो म्यामको चाहिँ आज लोसारको छुट्टी छ है। यस्तो तरिका छ होइन। अब घोडा चढिन्छ कि के के चढिन्छ, अब यहाँ यो तरिकाको भइरहेको छ है। आज बोराबाँध घुमाइ चाहिँ हाम्रो। कोसी पनि घटेर अस्ति यहाँ माथि थियो, अहिले यहाँ मुनि आएर फेरि घटेर पर पुगेछ। पानी जहाजको टिकट पाउने ठाउँ चाहिँ यहाँ रहेछ। यहाँ कति रुपियाँ एकजनाको? 200। अरे घटेछ त दाम अनि, दुई राउन्डको 200। आमा, यो हो नि त पारा त। यस्तो छ है, तस्बिर पनि हो यसरी यहाँ सम्झनाको लागि। आमा, यो पानी बोटको छालले चाहिँ समुद्र जस्तो, जुत्ता चाहिँ गम्बुट हुने रहेछ यहाँ भिजेर। यस्तै यतिको भिडभाड छ है आज चाहिँ बोराबाँधमा। यस्तो छोरी राम्रो, बुहारीलाई राम्रो, भाइ साहब।
ठिकै।
यो त सबै सूर्य दाई र विजय माम्सको जग्गामा के गरेको परतिर?
कसको अरे?
हाम्रो विजय चोकको विजय माम्स र सूर्य दाईको जग्गामा के गरेको?
यो पारी?
अँ, पारी यार।
यो सरकारी भइसक्यो ल अब। बोटको पनि मजा लिन सकिन्छ है बोराबाँधमा चाहिँ। यस्तो छ है। यहाँ नानीहरू पनि सानो पिङमा यसरी कति रुपियाँ यो चाहिँ पे गरेर मात्र यहाँ खेल्न पाइन्छ यसरी। यस्तो छ है बोराबाँधको आजको स्थिति चाहिँ। व्यापार गर्ने तरिका आफ्नो छ, म्युजिक सहित। फेरि एकचोटि। स्थित बोराबाँधको आजको चहलपहल चाहिँ यस्तो छ। सोनाम लोसार आज चाड भए पनि सोनाम लोसार, सोनाम लोसार हो कि के हो? लोसार चाहिँ लोसार हो है। आज अब प्रायः जस्तो सबै आफ्नो आफ्नो चाड मान्नु गएकोले आज अलिक खाली खाली देखिरहेछ बोराबाँध। यस्तो छ मित्रहरू। अहिले चाहिँ राम्रो राम्रो यहाँनिर खरको चाहिँ हटहरू बनिसकेको रहेछ। अस्ति चाहिँ यति धेरै थिएन होइन, आज चाहिँ निकै बोराबाँध अगाडि बढिसकेको स्थिति देख्न सकिन्छ। यस्तै। चटपटे खाने? ए बुहारी चटपटे खाने भनेर मरि हत्या गर्दैछ। यहाँ बुहारीको फेरि श्रीमान भाइ चाहिँ यहाँ खाओस् न त भनेर यहाँ सहमत जनाइसक्यो। अब हामी यता अगाडि बढ्दैछौँ है। यो अगाडितिर यो नेपालको झन्डा भएकोतिर हामी जाँदैछौँ अब। त अगाडि यो जुन यहाँ चटपटे यहाँ खायो अरे, अब यहीँ खाली छ, यहीँ खाएर जाने। अब चटपटे त छैन जस्तो छ, छ अरे। लु तम्बा पनि खाने कि तपाईँहरू? तम्बा त खानु हुँदैन होइन। ए बोराबादको दामी। ल
कोसीको
ल आउँदाखेरि दुईवटा खुट्टामा, जाँदाखेरि चारवटा खुट्टामा हुन्छ, तम्बा खानु हुँदैन। अन्डाबाट सुरु हुन आँटेको छ आजको परिकार चाहिँ यहाँ यसरी है।
खानु आउनु होला हाम्रोतिर पनि।
ल शनिबार चाहिँ अलिक भिड हुन्छ है अरू बेलाभन्दा।
शनिबार र छुट्टीको समयमा जहिले।
आज चाहिँ लोसार, अब सबैजना उता।
आज त नआएको भन्दा नि हुन्छ।
होइन, हामी भिडमा भन्दा यत्तिकै
हामीलाई चाहिँ खालीमै ठिक हुन्छ। एकै ठाउँ बनाइदिनु र घ्याप्पै बनाइदिनु न, कतिको आउँछ होइन। ल अन्डा आइसक्यो यता होइन। ल अन्डा खानेहरू पनि अन्डा, ल अन्डा जस्तो सुन्दर सुन्दर छ यहाँ मेरो भाइ बुहारी र मेरो छोरी। ल सेलरोटी पनि, ल ओके आउँदैछ सेलरोटी पनि। ल रोटी आइसकेको छ होइन। यो तरिकाले होइन, क्यामेरा पुछिदिने छ अगाडिको, त्यही भएर धमिरो आयो। यतिकै पनि हेरिदिनु ल। रोटी खाऊ न, अन्डा खाऊ न।
युजिन पनि भोलि जाने।
छोरीको अब सानो बिदाई जस्तो है त। चटपटे आइसकेको छ। रोटीको चाहिँ अब आब्बा पनि भन्न पाएन, खाइसक्यो होइन। यस्तो छ। ल अब हामी चटपटेतिर सुरु गऱ्यौँ है खानको लागि। मजाले चबाएर मात्रै स्वाद कस्तो छ भन्नु है। खाने बित्तिकै त एक दुईजना छ होइन, गाँस हाल्नु पाएको छैन, स्वाद मिठो भनेर ठिक छ होइन। स्पेसल यहाँ स्वाद चाख्नुको लागि पनि लिएको छु मैले, मेरो प्यारो भाइ यहाँ। यस्तो छ यी। खाँदा चाहिँ स्टल नम्बर 31 मा है, यसरी स्टल नम्बर प्रोपाइटर शान्ति राई, उहाँ हाम्रो भोजपुरकै हुनुहुँदो रहेछ। कस्तो छ सर?
हजुर, यो चाहिँ चटपटे भन्दा पनि नि भुजाको क्वालिटी चाहिँ मिठो रहेछ।
भुजा चाहिँ राम्रो?
चटपटे पनि एकदम मिठो छ।
मान्छे चाहिँ स्थानीय हुन्छ होइन, भुजा चाहिँ लोकल परे जस्तो छ होइन। लोकल भुजा मिठै हुन्छ है त। ल मिठो भएर चाहिँ अन्तिमसम्म खुवायो भयो। नखाने तिमी चाहिँ? धेरै खायौ? ल ल, यहाँ सरले चाहिँ 5वटा रोटी खाएर बसिराख्नु भएको छ यहाँ।
मलाई टेन्सन भयो। होइन, टेन्सन भयो। अब यो पछाडि फेरि युबेरी जाऊँ भन्छ कि त डाइरेक्ट युबेरी बेलुका जाऊँ भनेको भइहाल्छ नि, यहाँ कहाँ आइरहेको।
ओके ओके। सेलरोटीहरू पनि यसरी बन्छ होइन। सेलरोटी चाहिँ अघि खाएको दामी थियो, मिठो। चपहरू पनि बनाउनु हुँदो रहेछ यहाँ। स्टल नम्बर 32 पऱ्यो होला यो चाहिँ। हाम्रो दिदी यहाँ हुनुहुन्छ। अब दिदीको दोकानमा एकदम मिठो चटपटे, अमिलो चाहिँ अब सोधेर कति खाने भनेर मात्रामा हालेर खाने। यहाँ अब आउनु होला, एकदम मिठो। यहाँ अब पछाडि पनि बनाउनु हुँदैछ बस्ने ठाउँ होइन। मासतिर भन्दा यहाँ चाहिँ एकदम धुलो कम आउने, मासतिर अलिक धुलो उड्छ र बस्ने ठाउँ पनि राम्रो छ, राम्रो छ होइन।
भोलि नत्र पर्सि होइन, अब बुढीको स्कुल लाग्छ होइन, मेरो यहाँ आउने फेरि प्रबल सम्भावना छ।
ल भाइलाई पनि शुभकामना। बहिनीले अब पैसा फिर्ता दिनुहुँदैछ। अब यहाँ टक्क यहाँदेखि पछाडि पनि बस्ने ठाउँ बनाउने भन्नुहुँदैछ, टक्क स्टलको पछाडि। यहाँ सबै सुविधा बिस्तारै हुन्छ भन्दै हुनुहुन्छ यस्तो बहिनीले। बहिनी मिठो चटपटेहरू बनाएर दिनुभयो, धन्यवाद। अब फेरि फेरि आउँछौँ है त। ल ल खाइसकेर अब हामी यता एकछिन, अब चाहिँ घाम पनि निकै तल आइसकेको छ, यही हेर्न आएको, अझै तल आउँछ। यो हेरेर चाहिँ हामी पनि प्रस्थान गर्छौँ है अब घरतिर। सबैले आफूले भनेको जस्तो हुँदैन, अलिकति समयको अभाव भएको कारणले अब हामी चाहिँ यहाँदेखि लाग्छौँ है। अस्ति पनि आएको, अब फेरि आउने कि नआउने भन्ने चाहिँ अब आन्तरिक छलफलपछि मात्रै हामी आउँछौँ यहाँ।
मेरो चाहिँ होइन दाइ,
फेरि आउने कुरो छ है। ल ल, शुभकामना शुभकामना। आएको यहाँदेखि मास्तिर यस्तै हो बोराबादको दृश्य भनेको चाहिँ होइन, यति नै हो खास। र यहाँ बेलुका भिडभाड हुन्छ, रिफ्रेस चाहिँ हुन्छ कोसीको छेउमा होइन। यसरी आउनु होला तपाईँहरू पनि होइन। ल यता पनि स्टलहरू छ। यहाँ पर चाहिँ अलिक धुलो कम आउँदो रहेछ यहाँ पर चाहिँ।
ठिक्क हुन्छ क्या यहाँ हेरेर त फोटो खिच्दाखेरि घाम ट्र्याक्क है, झर्नु।
हरू पनि यसरी घुम्न आउनुहुन्छ यहाँ है सबैले। ल वृद्धहरू घुम्न आउनुहुन्छ र केटाकेटीको लागि पनि यसरी खेल्ने ठाउँ, झुलाहरू यो खोइ के हो यो, यस्तो छ। यहीँदेखि हान्नुपर्ने भाइ यो कति हो?
50को 250 अरे होइन। यसरी यहाँ हान्ने ठाउँ पनि छ। अब युजिनले हान्छ है यहाँ। के ल हान त।
नै त्यसरी हो क्या।
ल अब ठिकै छ, हान्यौ। अब यहाँ स्टेज प्रोग्रामहरू हुने ठाउँ यो है। यसरी छ। यसरी अब यो मान्छे मान्छे हेर्दै हिँड्ने यस्तै छ। अब माथि पनि छ है यस्तरी है। अब यहाँ बजाउने, यहाँ खेलाउने अङ्कलले अस्ति पनि दिएको थिएँ। यस्तै सानो बुढो बालकले चाहिँ अब यो के खेलाउन खोज्दैछ। बदामहरू पनि पुरा यसरी खानेकुराहरू यो केटाकेटीहरूको लागि यस्तरी र खेलाउनेहरू र खानेकुराहरू बदामहरू। यहाँ चाहिँ अब खाजा खाने ठाउँ स्टलहरू यस्तो छ, देख्न सकिन्छ यहाँ। र सन्यासी मित्रहरूले को कोले चिन्नुहुन्छ है, यहाँनिर धरानदेखि यहाँनिर स्टल चटपटेको लागि यहाँ आइराख्नु भएको छ होइन। राम्रो छ व्यापार भनेपछि।
हजुर ठिकै छ।
ल ठिक छ। ल यस्तो यहाँ यता चाहिँ बोट चचल।
दाइ, यो त गधा हो कि क्या हो?
यो घोडा यो भाइ, तिम्रो चस्मा नलाएर त्यस्तो देखेको तिमीलाई।
गधा होला दाइ, गधा हो दाइ।
घोडा हो। नानीहरू खेल्ने ठाउँ यो है। यसरी यहाँ अघि आएर नानीहरू खेल्न थालिसकेको छ। रिसोर्टहरू बनिसकेको छ है मित्रहरू। यसरी बोराबाँधमा चाहिँ हामी फर्केको है, घुमिसकियो। अब बोराबाँध पनि अब चाहिँ लागेको। कस्तो लाग्यो त बोराबाँध? दामी दामी। ल दामी लाग्यो भन्दैछ। यतातिर लागियो अब हाम्रो साधन भएकोतिर। घुमिसक्यौँ है। अब हामी चाहिँ हाम्रो सवारी साधन भएकोतिर लाग्दैछौँ मित्रहरू है। आज एकैछिन अब नानी र यहाँ बुहारी घुम्ने भनेर चाहिँ हामीले अब कहाँ जाने भन्दाखेरि चाहिँ अब नजिकको घुम्ने ठाउँ बोराबाँध चाहिँ आएको होइन। यता छोरी हिँड्दैछ पर, यहाँ भाइ बुहारी यहाँ है। अब चाहिँ हामी हाम्रो सवारी साधन भएकोतिर पुग्छौँ। सवारी साधन भएको ठाउँमा पनि आइपुगिसक्यौँ। अब हामी लाग्छौँ यहाँदेखि है। यो हालत भइरहेछ आउँदाखेरि, अब जाँदा कस्तो हुने हो। ल सम्पूर्णलाई धन्यवाद है। यति नै भन्न चाहिँ बोराबनको आज बोराबाँधको यात्रा चाहिँ यति नै। अब युबेरीतिर जाने भन्दैछ, अब समय मिल्यो भने गइन्छ।
हामी माथि खाजा खान्छ, माथि आउनु बजारमै।
अब यति नै हाम्रो। हस्त नमस्कार।
यहाँ भाउजूलाई बोलाउँदै।